सँगै बस्ने कान्छो छोरा कमल श्रेष्ठलाई पक्राउ गरेर सोधपुछ गर्दा उहाँले मारेर जलाएको भनी।
दर्शकबिन, स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। आज पनि ताजा अपडेटको साथ तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। यति बेला मोरङ पथरीमा भएको घटना, जहाँ चाहिँ आफ्नै कान्छा छोरा कमल श्रेष्ठले आमा जगमाया श्रेष्ठलाई हत्या गरेको विषयलाई तपाईँहरूमाझ अपडेट भइरहेका छौँ। दर्शकबिन, यदि तपाईँ हाम्रो च्यानलको नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र अलमा गई बेलमा थिच्न पनि नभुल्नुहोला, ताकि यस्तै यस्तै नयाँ अनि ताजा सत्य सूचना यहाँहरूमा सम्प्रेषण गर्ने हौसला।
पथरी शनेश्वरी नगरपालिका 2 बस्ने वर्ष 90 को जोगमाया श्रेष्ठ चाहिँ हराउनु भएको छ भनेर चाहिँ यस कार्यालयमा चाहिँ 14 गते, माघ 14 गते चाहिँ जानकारी आयो। त्यसपछि परिवारका सदस्य र प्रहरीले हामीले खोजतलास सुरु गऱ्यौँ र यो बिचमा चाहिँ उहाँलाई चाहिँ मारेर चाहिँ जलाइएको समेत हुन सक्ने भन्ने किसिमकाहरू चाहिँ सूचनाहरू आइसकेपछि हामीले खोजी कार्य अझ तीव्र पार्यौँ र उहाँलाई जलाइएको हुन सक्ने ठाउँहरू यो चाहिँ सामुदायिक हरियाली सामुदायिक वनको चाहिँ यहाँ चाहिँ जयचोकमा चाहिँ यो जलाउने गुरुङ समुदायको जलाउने ठाउँ छ, त्यही नजिकै जलाएको हुन सक्ने भन्ने चाहिँ सूचना आइसकेपछि हामीले त्यहाँ गएर चाहिँ कङ्काल लगायतका सबुतहरू चाहिँ बरामद गऱ्यौँ। पछि को कसले मारेको हो भन्ने कुराहरू चाहिँ खोज्दै जाँदाखेरि आफ्नै परिवारका सदस्यले मारेको हुन सक्ने भन्ने चाहिँ सूचनाहरू आइसकेपछि सँगै बस्ने कान्छो छोरा कमल श्रेष्ठलाई पक्राउ गरेर सोधपुछ गर्दा उहाँले मारेर जलाएको भनी प्रहरीमा चाहिँ एउटा स्वीकारोक्ति गर्नुभएको छ र उहाँलाई थप अनुसन्धान कार्यको लागि सम्मानित अदालतबाट 10 दिनको म्याद थप भई चाहिँ थप अनुसन्धान कार्य जारी रह्यो।
दर्शकबिन, पथरीको जङ्गलमा मानव कङ्काल भेटिसकेपछि शङ्का अनि उपशङ्काका कुराहरू धेरै थिए, जहाँ चाहिँ जगमाया श्रेष्ठ हराइसकेपछि आफ्नै कान्छा छोराले मारेको हो कि भन्ने विषयलाई गाउँका आक्रोश र स्थानीयहरूको आक्रोश पनि तपाईँहरूमाझ राखेका थियौँ। यति बेला गाउँले र स्थानीयहरूले शङ्का उपशङ्का गरेका कुरा वास्तविक बनेको छ। जगमाया श्रेष्ठलाई आफ्नै कान्छा छोरा कमल श्रेष्ठले कसरी मारे त? दर्शकबिन, कमल श्रेष्ठलाई बिहानको राति सबेरै भेटेका थिए त्यहाँका स्थानीय, जहाँ चाहिँ मर्निङ वाक गर्न गएका व्यक्तिहरूले। उक्त ठाउँमा कङ्कालहरू भेटिरहँदा कतै जगमाया श्रेष्ठ यानि कि कमल श्रेष्ठको आफ्नै आमाको कङ्कालहरू हो कि भन्ने कुरा पनि शङ्का रहेका थियो। यति बेला कमल श्रेष्ठले आफ्नै आमालाई हत्या गरेको स्वीकार गरे पनि यो घटनामा अरू पनि कोही संलग्न छ कि भन्ने प्रश्नहरू उठिरहेका छन्। जगमाया श्रेष्ठको अरू आफन्त र गाउँका छरछिमेकले केही अनुमान लगाइरहँदा राति पिसाब गर्न उठेको बेलामा जगमाया श्रेष्ठलाई घाँटी निचारी मारी बोरामा हाली साइकलमा चढाई जङ्गलसम्म लाने वातावरण बनाएको हो कि भन्ने एक किसिमको अनुमान रहेको छ। यस घटनामा अरू पनि संलग्न छ कि भन्ने कसरी शङ्का गर्न सकिन्छ भने जङ्गलमा एउटा टायर लगेर उहाँलाई जलाएको अवस्था देखिएको छ। त्यसमा पनि केही दाउराहरू पनि प्रयोग गरेको देखिएको छ। घटनामा यस्ता कुराहरू समावेश भइरहँदा उहाँ मात्रै नभएर अरू पनि कोही संलग्न छ कि भन्ने एक किसिमको बुझाइ हो। यसमा किटाणी जाडी दिएर छन् भन्ने कुनै पनि दाबी होइन। हस्त दर्शकवृन्द, पीडित पक्षले न्याय पाओस्, निर्दोष व्यक्ति नफसुन् भन्दै बाँकी फेरि तपाईँहरूमा ताजा अपडेटका साथ सत्य अनि ताजा खबर लिएर आउने नै छौँ। हस्त, जय नेपाल।
सत्य खबरको लागि PFC Online TV. Subscribe now, press the bell icon for more update notification.